कोर्टमा गइसकेपछि त्यो त कोर्टको कुरा भयो, तर कोर्टमा जानुभन्दा अगाडि हामीले जति पनि यो जुडिसियल प्रोसिडिङहरू हुन्छन् होइन, अब यो पक्रिने अनि त्यसपछि अब हिरासतमा राख्ने लगायतका क्रियाकलापहरू हुन्छन्। यहाँ पनि एकदम थिन लाइन, एकदमै हामीले धेरै मिचेको हामीले महसुस गरिराखेका छौँ, त्यो हामीले कुरा पनि उठाइराखेका छौँ। एकचोटि जुडिसियल कस्टडीमा गइसकेका मान्छेलाई फेरि पुलिस कस्टडीमा लिनलाई संसारको कुनै पनि मानवाधिकारले यो सही छ भनेर भन्दैन, तर हाम्रो नेपालमा त्यो अभ्यास भएको छ। यो विषयलाई पनि अब कसरी हेर्ने, यो पेचिलो विषय छ, मैले यो पनि यहाँ राखेँ।
यता ध्यान केन्द्रित गरौँ मान्य सदस्य।
माननीय मन्त्रीज्यूहरू, माननीय अग्र सदस्यहरू, माननीय पत्रकार माननीयज्यूहरू र पत्रकार मित्रहरू, सम्पूर्णमा मेरो तर्फबाट तपाईहरूलाई न्यानो अभिवादन छ, नमस्कार छ अनि सेवारो छ। आज अलिक लामो समय भएको कारणले गर्दाखेरि शब्द चयनमा गडबडी भएकोमा म माफी माग्न चाहन्छु। सबैभन्दा सुरुमा यहाँ धेरैभन्दा धेरै कुरा आइसकेको कारणले गर्दाखेरि म छोटो समय मात्र लिएर सैद्धान्तिक हिसाबले म यहाँको कुरा र सल्लाह सुझाव अलिअलि मेरो तर्फबाट म दिन चाहन्छु। सबभन्दा सुरुमा हामी आज यस छलफलमा किन बसिरहेका छौँ त भन्ने कुरा महत्त्वपूर्ण देखिन्छ। जस्तै कि हामीले भन्ने गरेका छौँ, मर्यादित, न्यायपूर्ण, समावेशी र समतामूलक राष्ट्र निर्माण गर्नका लागि हामीले मानवाधिकारलाई उच्चतम तहमा राखेर काम गर्ने गरेका छौँ र गर्नुपर्छ भनेर हामीले त्यो विश्वासको साथमा आएका छौँ। हामीले आज यस बैठकमा प्रत्येक 4.5 वर्षमा दिने प्रतिवेदनको विषयमा हामी छलफल गर्दैछौँ। मलाई विश्वास छ, मलाई लाग्छ हामी यस छलफल नेपालको संविधानमा उल्लेखित विषय हो भनेको कारणले मात्र छलफल गरिरहेका छैनौँ।
हामी एकदमै इमान्दार भएर र निर्मम भएर समीक्षा गर्नुपर्छ भन्ने मेरो यो निवेदन पनि राख्न चाहेँ। विशेष गरी कमजोरहरूका पक्षमा राज्यले तिनको विश्वव्यापी मानवाधिकारको संरक्षण गर्नुपर्छ भन्ने लोकतान्त्रिक राज्यको अवधारणा हो। यसो भइरहँदाखेरि मान्य मन्त्रीज्यूहरूलाई थाहा होला, सम्बन्धित सचिवज्यूहरूलाई थाहा होला, यो विश्वव्यापी आबादिक समीक्षाको दोस्रोदेखि तेस्रोसम्म दलितका हक सम्बन्धी धारा 40लाई कार्यान्वयन गर्नलाई कानुन बनाऊ भनेर त्यो सिफारिस हुँदै आएको छ। त्यस सवालमा नेपाल सरकारले के गर्यो, यसको जवाफ यहाँ चाहिएको छ र यो निरन्तर यो चाहिँ नि एकदमै प्राथमिकताका साथ राखेको कुरालाई हामीले त्यसलाई अद्यावधि गऱ्यौँ कि गरेनौँ। अघि सचिवजीले हामीले स्वीकारेका कुरा, स्वीकार्न नसकेका कुराहरू पनि राख्नुभयो। स्वीकार्न नसक्नुका कारणहरू के हुन्? किनभने संविधानमा मौलिक हक अधिकार भनेर स्थापित गरेको कुरालाई कानुन बनाएर कार्यान्वयन गर भन्दाखेरि पनि हामी गर्दैनौँ र यसले सिङ्गो दलित समुदायको भावनामा चोट पुगेको छ। यसमा गम्भीरताका साथ त्यो संविधानको धारा 40ले व्यवस्था गरेको दलितको हक अधिकार सुनिश्चित गर्न यो पालि यो युपिआरमा त्यो जाओस् र त्यो हामीले अद्यावधि गरेर त्यहाँ मानव त्यहाँ अन्तर्राष्ट्रिय उसमा गएर जेनेभामा गएर एसेम्ब्लीमा गएर हामीले त्यो कुरा भन्न सकौँ। एउटा कुरा यो। अर्को कुरा एजुकेसनमा भएको विभिन्न लैङ्गिक, जातीय, सामुदायिक विभेदलाई पनि यो युपिआरमा रिकमेन्डेसन गरेको छ नेपाल सरकारलाई। अब त्यो भनेको कस्तो भने त्यो शिक्षा प्रदान गर्ने कुरा मात्रै होइन, ज्ञान उत्पादनमा पनि विभेद भयो। उत्पादन कसले गर्छ, त्यसको उपयोग कसले गर्छ? अब जाति समुदायहरूको उत्पादन ज्ञान उत्पादनमा ज्ञान निर्माणमा सहभागिता नहुँदाखेरि त्यो कन्जम्सन मात्रै गर्दाखेरि समाज एक खालको भयो, एकै खालको भयो। त्यहाँ पनि दलित शिक्षकहरू, महिला शिक्षकहरू बढाउनु पर्ने, कोर्स अफ स्टडीमा चेन्ज गर्नुपर्ने कुराहरू पनि आएको छ। त्यसलाई पनि मान्य सञ्चार मन्त्रीज्यू पनि हुनुहुन्छ, कानुन मन्त्रीज्यू पनि हुनुहुन्छ, यसलाई पनि गम्भीरताका साथ लियोस् भन्ने म यहाँ निवेदन गर्न चाहन्छु। अर्को एउटा जातीय विभेद सम्बन्धी कानुन कार्यान्वयनमा असाध्यै लापरवाही भएको छ मान्य सभापतिज्यू। अब त्यो भयो किन हुन्छ? हामी कस्तो भने कानुन बनाउने तर त्यसको कार्यान्वयन नगर्ने, अनि कार्यान्वयन गर्ने ठाउँमा को छ, न्यायाधीश को छ, विवेक कसले प्रयोग गर्छ? म्याक्सिमम सजाय कहिले पनि गरेको छैन दलितमाथि भएको अन्याय अत्याचारमा। मानिलिनुहोस्, यो मैले विशेष गरी कानुन मन्त्री र सचिवहरूलाई मैले यो निवेदन, बढीमा 5 वर्षसम्म भनेर भनेको हुन्छ, न्यायाधीशले 1 महिना मात्रै सजाय गरिदिन्छ। अब त्यो विवेक, यो फेरि राज्य विरुद्धको अपराध हो, यो राज्य विरुद्धको अपराध हो। यस्तो कुराहरूमा अब यसो हो भने यसरी हामीले विवेक पुर्याउनु पर्ने ठाउँमा विवेक नपुर्याउने, न्याय नदिने हो भने अब हामीले यो मिनिमम यो कुरालाई चाहिँ नि अब त्यो म्याक्सिमम कति त्यसमा पनि हामीले सोच्नुपर्ने हुन्छ। र अर्को कुरा पीडितले प्रमाण जुटाउनु पर्ने यो व्यवस्था पनि हटाउँ हामीले। पीडकले मैले पीडा दिएको होइन भन्नेतिर चाहिँ हामी लाग्नु पर्यो। एउटा त ऊ आफै कमजोर छ, महिला हिंसाको सवालमा, जातीय हिंसाको सवालमा पीडकले प्रमाण जुटाउनुपर्छ, पीडकले प्रमाणित गर्नुपर्छ कि मलाई अन्याय भयो, मलाई यो भयो भनेर। अब यसो नगरौँ, यो राज्य विरुद्धको अपराध हो भने पीडितले चाहिँ नि मैले गरेको होइन भन्ने ठाउँमा लैजाउँ, त्यसरी पनि न्याय सम्पादन गर्नुपर्छ भन्ने मलाई लाग्छ। जब त्यसको तपाईँको त्यहाँ मुद्दा पर्छ, त्यसरी पीडितले होइन कि पीडकले चाहिँ त्यो त्यसरी गऱ्यो भने हामीले अलि न्याय दिने। फेरि आजको दिनमा यो हदसम्मको हामीले यत्रो उपलब्धि गरेका छौँ, यत्रो व्यवस्था परिवर्तन गरेका छौँ, संविधान स्थापित गरेका छौँ, हामी गर्व गर्छौँ यो संविधानमा, तर त्यसको कार्यान्वयन भएको छैन। यो कुरामा अलिकति ध्यान दिन पनि म यहाँ मान्य मन्त्रीज्यूहरू भएको अवस्थामा यसलाई पनि अलिकति उ गर्न चाहन्छु। र अब अर्को एउटा कुरा भनेको पहिला चाहिँ नि यो जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 भन्ने थियो, अहिले चाहिँ जातीय तथा अन्य सामाजिक छुवाछुत तथा भेदभाव ऐन भनेको छ। यहाँ यति ठुलो बैमानी छ, यो छाउपडी र जातीय विभेद एउटै होइन, छाउपडीमा नछोएको कुरा र जातले नछोएको कुरा एउटा होइन। हामीले कर्मकाण्ड गर्दा क्रिया गर्दाखेरिको अछुत र जातीय अछुत एउटा होइन। यो कुरालाई बुझ्नु, यसलाई गम्भीरताका साथ लियौँ। यसरी हामीले सोलो टोलो गर्दाखेरि न्याय पाउनु पर्ने न्याय पाउँदैन। अनि हामी चाहिँ नि हाम्रो विवेक चाहिँ नि हाम्रा हितका, वर्चस्वशालीहरूको हितका, राज्यका हित, राज्य भन्नुको अर्थ जो सत्तामा छ त्यसका हितमा मात्रै प्रयोग भयो। यसमा पनि गम्भीरताका साथ यो मान्य सभापतिज्यूलाई मैले यसलाई ध्यान आकर्षण गराएँ, गम्भीरताका साथ यो नोट गरियोस् र यो भएको यस्ता किसिमका कुराहरू पनि मिलाइयोस्। अब अहिले भनेको छ दलितका मुद्दाहरूमा अनिवार्य दलित विज्ञ चाहिन्छ भनेको त्यो कहीँ कन्सल्ट गरेको केही गरेको देखिँदैन। मलाई लाग्छ 2016तिर प्रधानमन्त्रीको नेतृत्वमा एउटा कार्यविधि बनेको थियो, यो खालका जाति विभेद यो उ गर्ने हेर्ने भनेर, ठ्याक्कै मलाई थाहा छैन र त्यसको अहिले चाहिँ एउटा पनि बैठक बसेको छैन। त्यसको बैठक कि यो प्रधानमन्त्रीको चाहिँ नि महत्त्वको विषय हो कि होइन, यो राज्यको महत्त्वको विषय हो कि होइन भनेर मैले यो पनि यहाँ दर्ज गराउन चाहेँ। अर्को हामीलाई एकदमै ध्यान दिनुपर्ने कुरा यो जो बोन्डेड लेबर भन्छ, युएनको भाषामा त मोडर्न स्लेभरी पनि भन्छ। हामीले हरुवा चरुवा र हलियाका नाममा जसलाई मुक्ति दियौँ तर तिनको रिहेबिलिटेसन गरेनौँ हामीले, त्यो तिनको मानवाधिकार हो कि होइन, तिनको व्यवस्था गर्नुपर्छ भनेर कानुन अलिक मुक्त चाहिने गरिदियौँ, त्यो पोलिटिकल स्टन्ट जस्तो भयो, गर्न चाहिने गरे, धेरै निकै ठुलो काम गऱ्यौँ तर त्यो बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, काम गर्ने ठाउँ छैन, अनि जबरजस्त गरेर फेरि त्यहाँ पुग्नुपर्ने छ। यसमा राज्यलाई गम्भीर हुन, मानवाधिकारको यो आज यति महत्त्वपूर्ण यो बैठकमा गम्भीर हुनलाई म अनुरोध गर्न चाहन्छु। अब यो अहिले हामीले चौथो जो गरिरहेको छौँ, यहाँ साथीहरूको अघि हाम्रो सुहाङ मानेज्यू केही साथीले यो केही नहुने पो हो कि, हाम्रो कुरा सुनवाई नहुने पो हो कि भन्ने जो सरोकार थियो, त्यस्तो होइन। यसलाई हामीले हस्तक्षेप गर्नै पर्छ। मानवाधिकार फेरि पनि मैले बुझेको मानवाधिकार भनेको यो राज्यको विरुद्धको अधिकार हो भनेको यसलाई नेगेटिभ राइट्स पनि भनिन्छ, किन यो राज्य जवाफदेही हुनु पर्यो। हुन त सबै व्यक्ति पनि जवाफदेही हुने कुरा रहेन हार्यो, अझ राज्य जवाफदेही हुनुपर्ने कुरा हो। र यो सबै कुरा मिलाएर यो पालिको इपिआर हामीले पठाउँदाखेरि, यो पालिको रिपोर्ट पठाउँदा नेपाल सरकारको तर्फबाट यहाँ छ केही अघि सचिवले भने जस्तो केही स्टेक होल्डरहरू, केही एनजिओजहरूले केही ल्याएको कुराहरू त छ, त्यो एउटा कुरा भयो। मुख्य कुरा त राज्य जिम्मेवारी हुने कुरा हो। राज्यको रिपोर्टमा चाहिँ यो आउनु पर्यो। अरूकोमा आउँदाखेरि पनि राम्रो, तर अरूकोमा आउने राज्यकोमा छुट्ने यो हुँदैन। नयाँ संविधान प्राप्त गरेपछि जुन किसिमको लैङ्गिक समता, जातीय समता, भाषिक समता जे हुनुपर्थ्यो त्यो भइरहेको छैन। यो हुन नसकेका कारणहरू पहिलाउँ र त्यसमा कानुन बनाउँदै र त्यो मानवाधिकारले संरक्षण गर्दै जाउँ भन्दै अहिले मेरो भनाइ यहीँ टुङ्गिन्छ। धन्यवाद।
ज्यू, मान्य मन्त्रीज्यू, आज हामी सरकारले बुझाउने यो युनिभर्सल पिरियडिक रिभ्यूको बारेमा हाम्रो समितिको तर्फबाट केही सुझावहरू दिनको लागि छलफल आयोजनामा छौँ। आयोजना गरिदिनु भएकोमा धन्यवाद। विशेष त सरकारले बुझाउने युनिभर्सल पिरियडिक रिभ्यू जुन छ यो चाहिँ पारदर्शी, समावेशी र यथार्थपरक होस् भन्ने हामीले अपेक्षा राख्छौँ, त्यो हाम्रो आवश्यकता हो। अघि भर्खर यहाँ धेरै मान्यज्यूहरूबाट एउटै डोर, एउटै वान डोरबाट जान पाए राम्रो हुन्थ्यो भन्ने खालको कुरा पनि आएको थियो।
प्राय मेरो अनुभवमा चाहिँ सरकारको प्राय रिपोर्टहरू कानुन बनेको छ, नीति ल्याइएको छ, कार्यक्रम सञ्चालन गरिएको छ भन्ने कुराहरूमा केन्द्रित हुन्छ र त्यतिमा सीमित हुन्छ। हामीले गरेका उपलब्धिहरू भन्ने शैलीमा प्राय जस्तो लेखिन्छ अनि कतिपय कमजोरीहरूलाई चाहिँ सरकारले गर्न नसकेको, सरकारले पुर्याउन नसकेको काम कारबाहीहरूलाई चाहिँ च्यालेन्जेसको रूपमा मात्रै उल्लेख गरेको देखिन्छ। सरकारले चाहिँ यो मेरो विफलता हो, यो मेरो असफलता हो, यसमा मैले काम गर्न सकिनँ भनेर त्यो एउटा एक्सेप्टेन्स गरेको चाहिँ सरकारको प्रायः जसो रिपोर्टमा देखिँदैन। अनि त्यही भएर अब यसमा यो ग्राउन्ड लेभल भाइलेसन भए जस्तो अलिकति अब पीडितहरूको अनुभव चाहिँ एकदमै त्यहाँ नसमेटिने जस्तो चाहिँ देखिन्छ। यो अब सरकारको रिपोर्टको नेचर नै हो। अहिले जुनसुकै सरकार आए पनि जेनरली सरकारले जस्तोसुकै रिपोर्ट बनाउँदाखेरि नै आफू अलिकति डिफेन्सिभ शैलीमा प्रस्तुत भएर बनाए जस्तो देखिन्छ भने सिएसओजहरूको, नागरिक समाजहरूले बनाएको चाहिँ त्यो नागरिकहरूको पीडाको आवाज हुन्छ। त्यहाँ ठ्याक्कै नागरिकहरूले मानवाधिकारको कार्यान्वयनको अवस्था कस्तो देखेका छन्, कस्तो व्यवहारमा त्यो कानुनको अवस्था कस्तो छ भन्ने कुराहरू त्यसमा देखिन्छ। अनि यसमा चाहिँ अब विशेष गरी सिएसओजहरूको रिपोर्टमा कानुन र व्यवहारको दूरी देखिने कुराहरू हुन्छ। अघि मैले भने सरकारको रिपोर्टमा चाहिँ एक्जाम्पलको लागि महिला हिंसा विरुद्ध कानुन बनेको छ भनेर भनिन्छ, तर के लेखिँदैन भने महिलाले प्रहरीमा उजुरी गर्दा जुन अपमान सहनुपर्छ, मुद्दा फिर्ता गराउनको लागि जुन दबावहरू आउँछ, राजनीतिक होइन अथवा सामाजिक विभिन्न प्रकारका दबावहरू आउँछन्, ढिलासुस्तीहरू हुन्छन्, त्यो कुराहरू सरकारको रिपोर्टमा देखिँदैन। त्यो चाहिँ नेचर नै भयो भने सिएसओजहरूको रिपोर्टमा चाहिँ यी कुराहरू एड्रेस हुन्छ। नागरिकले वास्तविक रूपमा भएका कानुनको कार्यान्वयनमा कहाँ समस्या छ त भन्ने कुराहरू चाहिँ सिएसओजको रिपोर्टहरूमा देखिन्छ। यो भेदभाव होइन, यो सबै कुराहरू चाहिँ देखिन्छ। अनि अब मलाई लाग्छ अब युपिआरको रिपोर्ट नै अब यो दुइटै दृष्टि, यो चाहिँ स्टेट भर्सेस सोसाइटी राखेर हेरिने एउटा राम्रो र त्यसैको आधारमा एउटा सन्तुलित ओपिनियन बनाउने हो जस्तो मलाई लाग्छ। त्यही भएर दुईवटा स्टेटको पनि आउँछ, सिएसओजहरूको पनि आउँछ, सन्तुलित एउटा चाहिँ दृष्टिकोण आउँछ। सरकारले हामीले यो गरेका छौँ भन्छ, नागरिक समाजले होइन यहाँ कमी भएको छ भनेर भन्छ। यो दुइटैलाई एउटै ठाउँमा राखेर एउटै विषयवस्तुलाई दुईवटा लेन्सबाट हेर्दाखेरि सन्तुलित कुरा आउने गर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले पनि युपिआर भनेको सरकारको एउटा रिपोर्ट मात्र नभएर राष्ट्रको एउटा चाहिँ आत्मा नै देखाउने ऐना पनि हो जस्तो मलाई लाग्छ। त्यसैले यसलाई चाहिँ नि यथार्थलाई नदेखाउने हो भनेदेखि एउटा यो केवल हाम्रो प्रचारको कागजपत्र मात्रै हुन्छ। यसलाई चाहिँ मेरो अपेक्षा अलिकति यथार्थपरक बनाऊ भन्ने चाहिँ छ। अब अघिल्लो युपिआरको सिफारिसहरूको कार्यान्वयनको सवालमा धेरै समितिमा पनि प्रश्न उठिसक्यो। जम्मा अब 16वटा विषय मात्रै हामीले कार्यान्वयन गऱ्यौँ भनेको निकै लाजमर्दो विषय हो। कानुन चाहिँ हामी फटाफट बनाउँछौँ, तर कानुन बनाएर त्यो कानुनले समाजलाई समात्न सकेको छैन भनेदेखि त्यो कागजको खोस्टो मात्रै हुन्छ। त्यस कारणले कानुन कार्यान्वयनमा किन ढिला भइराखिया छ, के कारणले ढिला भइराखिया छ? त्यसो भने त अब कानुन छ, त्यो कार्यान्वयनमै नआउने हो भनेदेखि त सरकारको जवाफदेहिता, जिम्मेवारी होइन कहाँ खोज्न जाने भन्ने कुरा पनि हुन्छ। यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा भयो र मेरो अपेक्षा आउने दिनहरूमा सरकारले चाहिँ त्यो दिएका सुझावहरू जुन स्वीकार गर्यो नि, अब हेर्छौँ भने नोटमा राखेका कुरा त ठिकै छ, सरकारले नोटमै राखेका रहेछ, तर हामी कार्यान्वयन गर्छौँ भनेका कुराहरू चाहिँ टाइम लाइन सहित म्याट्रिक्स बनाएर दिनु पर्यो नि। हामी यति कुरा यति समयभित्र गर्छौँ भनेर दिनु पर्यो। त्यो टाइम लाइन सहित आएन भनेदेखि चाहिँ फगतको गएर अन्तर्राष्ट्रिय जगतमा गएर प्रमिस गर्ने कामहरू हामी बन्द गरौँ कि प्रमिसै नगरौँ। प्रमिस गरिसकेपछि त्यसलाई चाहिँ टाइम लाइन बनाएर यसरी यति दिनभित्र यो वर्षभित्र हामी कार्यान्वयन गर्छौँ भन्ने कुराहरू चाहिँ आओस्, यो कुरा म निवेदन गर्न चाहन्छु। अनि अर्को कुरा चाहिँ आज हामी यो छलफल कार्यक्रममा छौँ। यो छलफल पनि म एकदम सकारात्मक, म यो छलफलको एकदम स्वागतयोग्य पनि छ, म अप्रिसिएट नै गर्न चाहन्छु। तर मलाई लाग्छ यो चाहिँ हाम्रो सांसदहरूको, सार्वभौम सांसदहरूको एउटा क्षेत्राधिकारभित्रको विषय पनि परेको कारणले के रिपोर्ट जान्छ, आज त हामी छलफलमा छौँ, सुझाव दिन्छौँ, तर जाने रिपोर्ट पनि हामीले एकचोटि हेर्न पाए हुन्थ्यो। त्यो चाहिँ नि रिपोर्ट हामीले जानुभन्दा अगाडि हेर्न पायौँ भने त्यसमा पनि हामीले लाएका केही कुराहरू चाहिँ थप गरेर लान पाइयो भने उत्कृष्ट बन्छ, ग्राउन्ड रियालिटीमा हुन्छ। यो पनि म एउटा निवेदन गर्छु। अनि अर्को चाहिँ जस्तो अब केही प्रश्नहरू त्यो रिपोर्टमा यहाँहरूले तयार गर्दै गर्दा हुन त अब यहाँहरू सबै विज्ञ दिग्गज नै हुनुहुन्छ, धेरै वर्ष यही बनाउँदै बनाउँदै आइरहनु भएको छ, यहाँहरूले सबै समेट्नु नै होला। र पनि अब नागरिक समाज, मानवाधिकार कर्मी, सीमान्तकृत समूह र द्वन्द्व पीडितहरूसँग चाहिँ यथार्थपरक परामर्श बैठकहरू हुन्, उहाँहरूबाट यथार्थपरक कुराहरू चाहिँ आउन्। अनि राज्यले यसलाई अघि मैले भनेको जस्तो चुनौतीको रूपमा मात्रै होइन, केही कुरा आफूले गर्न सकेका छैन भने यहाँ हाम्रो कमजोरी भइराखेको छ र कमजोरी हुने कारणहरूसहित लिएर जाँदा भोलि हामीले त्यसलाई चाहिँ कसरी समाधान गर्न सक्छौँ भन्ने स्ट्रेन्थ पनि हामीले त्यहीँभित्रबाट खोज्न सक्छौँ होला। अलिकति त्यो युपिआरको रिपोर्ट बनाउँदा त्यसलाई यथार्थपरक बनाउनलाई अलि बढी डिस्कोर्सहरू चाहिँ होस्, विशेष गरी सम्बन्धित स्टेक होल्डर्सहरूसँग, सीमान्तकृत वर्गहरूसँग लगायत अब धेरै वर्गहरू हुनुहुन्छ होइन, उहाँहरूसँग। अनि अरू चाहिँ हाम्रो प्रतिवेदन चाहिँ जस्तो लिङ्ग, जात, भूगोल यो सबै अलिकति क्लस्टरिङ गरेर त्यसको तथ्याङ्कहरू निकालेर तथ्याङ्कमा आधारित रिपोर्टहरू होस्। प्राय मानवाधिकार भन्ने बित्तिकै समाजशास्त्रसँग सम्बन्धित विषय, मानवाधिकारसँग सम्बन्धित विषय, सोसियल साइन्स भएको कारणले अलि धेरै बृहत् शब्दहरू चयन गरिन्छ अनि एकदमै त्यसलाई बृहत्तै बनाइन्छ। मानवाधिकारको कार्यान्वयन चाहिँ राम्रै भइराखेको छ भने राम्रो भने कति हो, त्यसको मापन गर्ने के हो भन्ने कुरा हुँदैन। त्यस कारणले पनि हाम्रो अब जाने रिपोर्ट चाहिँ अलिकति तथ्याङ्कमा आधारित होस्, विशेष गरी त्यसलाई चाहिँ क्लस्टरिङ गरेर होइन, लिङ्ग, जात, भूगोल अरू धेरैवटा यस्ता क्लस्टरहरू बनाएर त्यसको आधारमा चाहिँ गरौँ, सूचकहरू निर्माण गरेर बनाऊ भन्ने त्यो मेरो एउटा निवेदन छ। अनि अर्को अब सबैको चासोको विषय नै हो यो सङ्क्रमणकालीन न्याय र द्वन्द्व पीडितका लागि हामीले के गर्यौँ, सरकारको तर्फबाट कस्तो प्रगति भएको छ। अनि अब सत्य निरूपण तथा मेलमिलाप आयो र यो बेपत्ता आयोगमा देखिएको ढिलाइ र कमी कमजोरीहरू प्रतिवेदनमा कसरी समेटिन्छन्, यी कुराहरू चाहिँ चासोको विषय हो, हाम्रो मात्रै होइन संसारको पनि चासोको विषय हो। अनि यो महिला तथा लैङ्गिक अल्पसङ्ख्यकका अधिकारका बारेमा हामीले के गरेका छौँ, LGBTIQ+ कम्युनिटीको कन्स्टिट्युसनमा हामीले रिकग्निसन गरेका छौँ, तर उनीहरूको अरू सामाजिक अधिकार, उनीहरूको कानुनी अधिकारको लागि हामीले के काम गरेका छौँ, कानुन निर्माण भएका छन् कि छैनन्, तिनको कार्यान्वयनको अवस्था के छ भन्ने सवालमा पनि थोरै कुराहरू चाहिँ राखौँ, त्यसमा मजाले नै राखौँ। अर्को चाहिँ सबैभन्दा पेचिलो विषय, अघि पनि एक चुस्सो कुरा उठ्यो, अहिले अब पछिल्लो समय सामाजिक सञ्जाल र इन्टरनेटको बढ्दो पहुँचका कारणले गर्दाखेरि अहिले धेरै मानिसहरूले आफ्नो अभिव्यक्ति स्वतन्त्रता चाहिँ सामाजिक सञ्जालको माध्यमबाट प्रयोग गरिराखेका जस्तो देखिन्छ। अब यसमा एकदम थिन लाइन एउटा के छ भने जनतालाई आफूलाई लागेको कुरा मैले बोल्न नपाउने र भन्ने हुन्छ, कति बोल्न पाउने कति बोल्न नपाउने भन्नेको एउटा थिन लाइन चाहिँ त्यो गभर्मेन्टले क्रिएट गरे हुन्छ। तर पछिल्लो समय चाहिँ के देखिरहेछ भने यो अभिव्यक्ति स्वतन्त्रतामा चाहिँ अलिक बढी नियन्त्रण भएको हो कि भन्ने प्रश्नहरू आइराखेका छन्। अब सामाजिक सञ्जालमा टिप्पणी गरे बापत चाहिँ नि अब गिरफ्तारी गर्ने, अब त्यसको मुद्दाहरू चलाउँदैखेरि पनि कति दिन कस्टडीमा लिन हुने, कति दिन कस्टडीमा होइन, यो लगायतका कुराहरूमा पनि एकदम धेरै माइन्युटली समीक्षा गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्छ। अब मलाई जहाँसम्म लाग्छ आउने सिएसओजहरूको रिपोर्ट जाँदाखेरि यो इस्यु सबभन्दा प्रेसिङ इस्यु बनेर आउँछ जस्तो मलाई लाग्छ। त्यस कारणले सरकारको रिपोर्ट बनाउँदै गर्दाखेरि यो विषय छ, यो विषयलाई पनि अलिक बृहत् अध्ययन यहाँहरूले गर्नुभएकै छ, त्यो विषयलाई पनि मजाले समेटेर जाउँ ताकि हाम्रो तयारी चाहिँ पूर्ण होस्। अनि अर्को कुरा चाहिँ जस्तो अब कोर्टमा गइसकेपछि त्यो त कोर्टको कुरा भयो, तर कोर्टमा जानुभन्दा अगाडि हामीले जति पनि यो जुडिसियल प्रोसिडिङहरू हुन्छन् होइन, अब यो पक्रिने अनि त्यसपछि अब हिरासतमा राख्ने लगायतका क्रियाकलापहरू हुन्छन्, यहाँ पनि एकदम थिन लाइन एकदमै हामीले धेरै मिचेको हामीले महसुस गरिराखेका छौँ, त्यो हामीले कुरा पनि उठाइराखेका छौँ। एकचोटि जुडिसियल कस्टडीमा गइसकेका मान्छेलाई फेरि पुलिस कस्टडीमा लिनलाई संसारको कुनै पनि मानव अधिकारले यो सही छ भनेर भन्दैन, तर हाम्रो नेपालमा त्यो अभ्यास भएको छ। यो विषयलाई पनि अब कसरी हेर्ने, यो पेचिलो विषय छ, मैले यो पनि यहाँ राखेँ। अनि अर्को चाहिँ विशेष गरी अब यो हाम्रो डिजिटल मिडिया विधेयक जुन छ एकदमै पेचिलो प्रश्न बनेर आएको छ। अब युपिआरको रिपोर्टमा, सिएसओसबाट जाने रिपोर्टमा यो पनि एकदमै नोट गरेरै आउँछ, हाम्रो पनि त्यसको सवालमा के जवाफ हो भन्ने त्यसको पनि थोरै सम्बोधन गर्नुपर्ने विषय हामीले काम गर्नुपर्ने छ जस्तो मलाई लाग्छ।
यता ध्यान केन्द्रित गरौँ मान्य सदस्य।
अर्को चाहिँ यो मान्यज्यूहरूले कुरा पनि उठाउनु भयो, मानव तस्करी र वैदेशिक रोजगारीमा शोषणको बढ्दो दरबारे प्रतिवेदनले कति गम्भीरता देखाउँछ भन्ने विषय पनि पेचिलो छ। विशेष गरी अघि मान्यज्यूहरूले उठाउनु भएको जस्तो हाम्रो नेपालबाट गएका श्रमिकहरूको त्यहाँको मानवाधिकारको स्थिति चाहिँ एकदमै चिन्ताजनक छ। अनि ती राष्ट्रहरूको पनि अब युपिआर रिपोर्टहरू हुँदै गर्दाखेरि हामीले त्यहाँ प्रश्न उठाउने अथवा त्यसको तयारीमा पनि थोरै हामीले काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने यहाँबाट गइसकेपछि अहिले जुन हामीले राष्ट्रिय चिन्ता व्यक्त गरिरहेका छौँ त्यो चाहिँ ती देशहरूमा भएका घटनाहरू हुन्। हामीले चाहिँ जेन्युन ठाउँमा प्रश्न उठाउन पायौँ भनेदेखि त्यसले सार्थकता पनि पाउला। विशेष गरी बेचबिखनमा परेका महिलाहरूलाई न्याय दिन र आप्रवासी श्रमिकहरूको सुरक्षा गर्नको लागि सरकारको प्रतिबद्धता के हो त्यसको सवालमा पनि थोरै होस्। अनि न्यायपालिकाको स्वतन्त्रता र विधिको शासनका बारेमा पनि हामीले थोरै त्यहाँ टच गर्नु पर्ला। विशेष गरी न्यायालय र अभियोजन प्रणालीमा राजनैतिक हस्तक्षेपबारे जुन जनचासोहरू छन् प्रतिवेदनमा कसरी समेटिन्छन् ती कुराहरू पनि सम्बोधन गर्नु पर्ला। र अन्तिममा मैले अघि भनेको जस्तो युपिआर रिपोर्ट चाहिँ अहिले हाम्रो यो प्रारम्भिक छलफल हो। युपिआर रिपोर्ट बुझाउनुभन्दा अगाडि चाहिँ फेरि पुनः एकपटक हाम्रो समिति मानवाधिकार समिति भएको कारणले यही समितिमा एकचोटि हामीले हेरेर फेरि अन्तिममा त्यसलाई पठाउनुभन्दा अगाडि काम गर्न पाऊँ भन्ने मेरो अपेक्षा छ। यति नै राखेँ, धन्यवाद।
यो हामीले 16वटा चाहिँ पूर्ण रूपमा चाहिँ कार्यान्वयन भएको छ होइन, 196 मध्येमा चाहिँ। र अर्को कुरा चाहिँ के भन्नुभएको थियो, भनरेबल कम्युनिटीको बारेमा चाहिँ हाम्रो चाहिँ यो पाँचौँ कार्ययोजना पनि मानवाधिकार सम्बन्धी बनेको अवस्था छ होइन, जसमा चाहिँ दलित पनि पर्छ अनि धेरै कुराहरू उहाँले भन्नुभयो। तर यो लैङ्गिक तथा अल्पसङ्ख्यक समुदाय त्यसभित्र पर्छ कि पर्दैन, मेरो क्वेसन हो। यो बारेमा चाहिँ किन सरकार मौन हुन्छ जहिले पनि? यस बारेमा पनि यो समुदायको विषयमा चाहिँ धारा, हाम्रो संविधानको धारा 12, 18 र 48ले पनि उहाँहरूको हक अधिकारको कुरा गरेको अवस्था छ। तर यो अनुसार हाम्रो कानुनै नबनेको अवस्था पनि छ। त्यसैले चाहिँ उहाँहरू चाहिँ नागरिकताबाट, जागिरबाट, धेरै कुराहरूबाट वञ्चित हुनुभएको अवस्था छ। त्यसको मानवाधिकार को खोजी गर्ने कि नगर्ने, यो भनरेबल कम्युनिटीमा राख्ने कि नराख्ने यो समुदायलाई होइन, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूलाई LGBTQ भनेर हामी भन्छौँ, यसलाई चाहिँ किन यो कार्ययोजनामा पर्छ कि पर्दैन पाँचौँ कार्ययोजनाभित्र, मेरो प्रश्न। किनभने हामीसँग रिपोर्ट आइसकेका छैन, सिभिल सोसाइटीले दिएको रिपोर्ट पनि हामीले हेर्न पाएको छैनौँ। अब तिनवटा सेक्टरबाट जान्छ भनेको छ, तर कुन सेक्टरबाट के जान्छ भन्ने कुरा हामीलाई इभेन पार्लियामेन्टलाई नै थाहा हुँदैन, पार्लिमेन्टेरियनलाई। तर यो कुराहरू चाहिँ थाहा हुनुपर्छ, कसले कुन रिपोर्ट लाँदैछ भन्ने कुरा पनि हामीले चाहिँ जान्नुपर्छ। र यो सदनमा पनि मेरो विचारमा यसको विषयमा छलफल भएर जानुपर्छ। यो रिपोर्ट, युपिआर रिपोर्ट चाहिँ सदनमा चाहिँ छलफल भएर जानुपर्छ कि हामी चाहिँ कुन कुनमा कार्यान्वयन भयो, कस्तो किसिमको कार्यान्वयन छ, त्यहाँ भएको छ कि छैन, कि यो डकुमेन्टमा मात्रै, सरकारको डकुमेन्टमा मात्रै सीमित छ। कतिपय कुरा सुन्नमा पनि आउँछ कि सरकारको डकुमेन्टेसनमा चाहिँ पूर्ण रूपमा भएको हुन्छ, तर व्यवहारमा र फिल्डमा चाहिँ त्यो कुराहरू देखिएको हुन्छ। जस्ट लाइक मैले एउटा अर्को इक्जाम्पल के भने, अघि पनि यहाँ कुरा आइसकेको छ कि हाम्रो चाहिँ 196 मध्ये 16वटा मध्येमा चाहिँ हाम्रो ह्युमन ट्राफिकिङको कुरा पनि छ, मानव तस्करको कुरा, जसमा चाहिँ हाम्रो चाहिँ टाइप अफ ट्राफिकिङ भनेको cross border trafficking, oversize trafficking र डोमेस्टिक ट्राफिकिङ तिनवटा हुन्छ। जस सम्बन्धी चाहिँ भर्खर एउटा विधेयक बन्ने, विधेयकको संशोधन जस्ट 64लाई संशोधन गर्न बनेको 2081 एउटा चाहिँ संशोधन आइरहेको छ। त्यसमा चाहिँ अब एउटा योभन्दा अगाडि हाम्रो भर्खरै यो पार्लियामेन्ट प्रोटोकल डिक्लेरेसन जुन चाहिँ हाम्रो भएको छ, त्यो डिक्लेरेसनले चाहिँ यो युपिआरलाई कतिको सपोर्ट गर्छ त भन्ने कुरा मेरो पनि हो, त्यो यसमा चाहिँ मेरो एउटा जिज्ञासा पनि हो। त्यसले गर्दाखेरि यो ह्युमन ट्राफिकिङ मेन, यो पार्लियामेन्ट प्रोटोकल डिक्लेरेसनको मेन थिम नै ह्युमन ट्राफिकिङ र बालबालिकासँग रिलेटेड छ जस्तो मलाई लाग्छ मेरो बुझाइमा। त्यही भएर चाहिँ हामीले यो रिपोर्ट पठाउँदाखेरि हामी कता कता सिन्सियर छौँ। त्यही भएर मैले अघि पनि भनिसकेको छु कि ह्युमन ट्राफिकिङमा पनि यो 3 टाइप्स अफ ट्राफिकिङलाई हामीले यो युपिआरमा कसरी सम्बोधन गरेका छौँ, हामीले यो रिपोर्ट हेर्नु पाउनुपर्छ र यो सदनमा पनि छलफल हुनुपर्छ। यदि छुटिएका विषयवस्तु छ भने हाम्रो पार्लियामेन्टले यसलाई सहयोग पुर्याउँछ होला जस्तो मलाई लाग्छ, सहयोगै पुर्याउँछ। त्यसले गर्दाखेरि म धेरैतिर जान, धेरै कुरा गर्न चाहिनँ। मानव अधिकार सम्बन्धी सबै अब हामी यो समितिले चाहिँ एकदम चासोको विषयको रूपमा हामीले लिएका पो छौँ, हाम्रो रेस्पोन्सिबिलिटी पनि हो, मेजर रेस्पोन्सिबिलिटीभित्र पर्छ। त्यसले गर्दा यहाँले चाहिँ अब यो प्रधानमन्त्री कार्यालयले चाहिँ यो रिपोर्ट फाइनलाइज गरिसकेपछि एकचोटि यो समितिमा पनि र पार्लियामेन्टमा पनि यसको छलफल होस् भन्ने म आग्रह गर्दै मेरो कुरा यही राख्छु। हस्, धन्यवाद।
मान्य श्री प्रत्यक्ष तिवारी।